तातो रगत हुनु पर्यो, चिसो रगत भएर भएन भनेर भन्नुहुन्छ। खेल्नु पर्दैन, अब घर आइन्छ भन्नुभएको मम्मीले मलाई। जस राम्रो ट्रेनिङ गर्ने ठाउँमा चाहिँ पुग्यो भने जस राम्रै हुन्छ।
मेसेजहरू आउँछ होला नि टन्नै?
मेसेज त आउँछ, आउन त नआउने होइन। हजुर, कहिलेकाहीँ त लिमिट नै ओभर हुन्छ। त्यहाँ सबैजनालाई अल्छी भनेरै चिन्नुहुन्छ मलाई त्यहाँ नेसनल टिममा। अनि मनमा ला सरले भेट्छ कि अब सोधेर गएपछि त ढुक्कै हुन्छ। अनि नसोधेर गएपछि ला सरले भेट्छ कि भेट्छ भन्ने हुन्छ नि त। अनि ललिता दिदीले अब मम्मीले भन्दा नि धेरै नै उस माया गरेर अब यताउता गरेर राखिरहेको हुन्छ। अनि मम्मीको याद आउँछ आउन त, तर आउँदैन चाहिँ। जस न्यू डायमन्डमा आइसकेपछि सरले बेसिकदेखि नै सिकाउनुहुन्छ। अनि सिकाइसकेपछि सरले त्यो आफू सरले जुन सिकाउन खोज्नुभएको छ त्यो नसकेसम्म सरले छोड। नेसनल टिममा त म 17 वर्षमा परेको। पढ्न चाहिँ निकनेम त एउटा भए पो भन्नु।
के के छ?
कति हो कति हो। अब सुरुमा चाहिँ अब नेसनल टिममा खेल्न अलिकति सबै दिदीहरू हुन्छ नि त, हाइट कति छ भन्दा अब त्यही हो डल्लो डल्लो अब आउने, तर पनि अब आफूले आफूलाई मोटिभेट गर्दै म गर्न सक्छु भनेर, अझै नै उनीहरू त यत्तिकै नर्भस भइदिने कि यत्तिकै। अब म चाहिँ म एक्लै कसरी खेल्ने, नेसनल प्लेयर त भनेको छ, तर त्यस्तो।
सफलताका पाइलाहरू।